जीवन कहिलेकाहीँ यस्तो मोडमा ल्याउँछ जहाँ हामी आफूलाई नै चिन्न छाड्छौँ। के म सक्षम छु? के म लायक छु? यी प्रश्नहरूले भित्रभित्रै खाइरहेको हुन्छ। हो, यो कथा हो एउटा युवाको जसले हारलाई जितमा बदलेको छ। नमस्कार, आजको कथा निकै प्रेरणादायी छ। अन्तसम्म सुनेर साथ दिनुहोला। ल अब कथा सुरु गरौँ है त। शिव एक सामान्य परिवारको छोरो थियो। पढाइमा खासै अब्बल होइन, खेलमा खासै राम्रो पनि थिएन। हरेक दिन उनले आफ्नै जीवनप्रति प्रश्न गर्न थालिसकेको थियो, के म पनि केही बन्न सकौँला र? यस्तो डरले उनलाई लगातार सताइरहेको थियो। गाउँलेहरूले जिस्काउँदै गर्दा उसले सुनेको थियो, तैँले केही गर्न सक्दैनस्, बस यही खेती गर बस। उमेरमै साना केटाकेटीहरूले समेत उनलाई हेप्थे। कहिलेकाहीँ लाग्थ्यो जीवन यहीँ सकिन्छ कि जस्तो। शिव एक सामान्य गाउँको गरिब परिवारमा जन्मिएको थियो। बेलुका खेत, बिहान स्कुल र राति बत्ती नबलेको घर। ऊ पढाइमा कमजोर थियो। अरूको हाँसोको पात्र त केही गर्न सक्दैनस्, यस्ता वाक्यहरूले उनको मन चिर्दै गइरहेको थियो। शिव पनि कहिलेकाहीँ सोच्थ्यो, सायद म साँच्चै असफल छु। एक साँझ ऊ ऐना हेर्दै गर्दा म बाँचिरहेको छु तर जिउँदै छैन भन्ने उनलाई आभास भइरहेको थियो। त्यो रात ऊ धेरै रोयो, तर त्यो उनको कमजोरीका आँसु थिएनन्। त्यो आँसुहरूमा आगो थियो, परिवर्तनको आगो। भोलिपल्टदेखि सबै परिवर्तन भयो। ऊ बिहान 5 बजे उठ्यो, दौड्यो, किताब पढ्यो, साथीहरूसँग घुम्थ्यो, ऊ पढ्थ्यो। उनको शरीर थाक्थ्यो तर मन बलियो हुँदै गइरहेको थियो। ऊ भन्थ्यो, थाक्नु छैन, मलाई जित्नु छ। वर्षौँ पछिको मेहनतपछि उसले एक ठुलो परीक्षा दियो, तर नतिजा आयो फेल। फेरि अब हाँस्न थाले। छिमेकीहरूले शुद्ध भन्न थाले कि हामीले भनेको थियौँ तेरो प्रगति कहिले हुँदैन भनेर भनेर सबैजना हाँस्न थाले। तर शिव फेरि मुस्कुराएर भन्यो, अब म रोक्दिनँ, म अझै सङ्घर्ष गर्छु, किनभने अब ऊ भित्र बलियो भइसकेको थियो। रातको 1 बजेसम्म पढ्दै उसले सब आफ्नो फेसबुक बन्द गर्यो, मोबाइल बन्द गर्यो, ऊ साथीबाट टाढा रह्यो। उसले पढाइमा मात्र ध्यान दियो। उनको जीवन एउटा युद्ध थियो जुन ऊ जित्न चाहन्थ्यो। प्रत्येक रात उसले आफैलाई सम्झाउँथ्यो, आज दुःख गर, भोलि तेरो समय आउनेछ। आज त्यही शिव स्टेजमा उभिएको छ। हजारौँ मानिसहरू उनलाई सुन्दैछन्, आँखा रसाइरहेका छन्, मुटुमा आगो बलिरहेको छ। ऊ प्रेरणा बनेको छ, एक कहानी बनेको छ जसले हजारौँको जीवन बदल्दैछ। हो, तपाईँ पनि शिव जस्तै सफल बन्न सक्नुहुन्छ। सपना देख्नुहोस्, डर नमान्नुहोस्, सङ्घर्ष गर्नुहोस्, नथाक्नुहोस्, किनभने थाक्नु छैन, हामीलाई जित्नु छ।